नमस्कार, नाइस समाचारमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कोरोना भाइरसको जोखिमबाट जोगिनका लागि सरकारले हर प्रयास गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना भाइरसको संक्रमणको जोखिम कम गर्न थप सतर्कता अपनाउँदै राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विमानस्थलको सफाईका लागि सरकारले काम गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। निर्भयाको सामूहिक बलात्कारका आरोपी चारै अभियुक्तलाई भारतमा फाँसी दिइयो। र कोरोना विरुद्ध लड्न विश्व स्वास्थ्य संगठन WHOलाई फिफाले $10 मिलियन आर्थिक सहयोग गर्ने घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको जोखिमबाट जोगिनका लागि सरकारले हर प्रयास गरेको बताउनु भएको छ। शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्दै उहाँले अर्थतन्त्रमा संकुचन आउन नदिन छुट्टै कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनुभयो। कोरोना भाइरस नेपाल भित्रिहाले त्यससँग जुझ्नका लागि सरकारले अन्तर्राष्ट्रिय समुदायसँग पनि सहकार्य गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले अहिले देखिएको सन्तासलाई समन्वयीकरण गर्नका लागि सरकारले पहल गरिरहेको पनि बताउनुभयो। यही चैत्र 9 गतेदेखि चैत्र 18 गतेसम्म हवाई आवागमनमा समेत स्थगित गरिएको उहाँले जानकारी दिनुभयो। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिने उहाँले बताउनुभयो। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको भन्दै उहाँले कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने चेतावनी दिनुभयो। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।
विश्वव्यापी यस महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको छ। अर्थव्यवस्थामा परेको र पर्न सक्ने प्रभावको विश्लेषण गरी अर्थतन्त्रमा सङ्कुचन आउन नदिन सरकारले छिट्टै उपयुक्त कार्यक्रमहरू ल्याउने नै छ। उद्यमी तथा श्रमजीवी श्रमको संसारका सबै सहयात्रीहरूमा यस महामारीले सिर्जना गर्न सक्ने प्रतिकूलताप्रति सरकार संवेदनशील छ र त्यसलाई सम्बोधन गर्ने नै छ। दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमानाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समन्वय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। विद्यालय तथा विश्वविद्यालयका पठन पाठन तथा परीक्षाहरू हाललाई स्थगित गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ।
म विश्वास दिलाउन चाहन्छु, यस असहज परिस्थितिलाई छिटोभन्दा छिटो अन्त्य गरी जनजीवनलाई सामान्य बनाउन सरकार प्रयत्नशील रहनेछ।
सीमानाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी संक्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइने उहाँले बताउनुभयो। देशभर संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक समुदाय तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिएका अनुसार अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत्र 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिने उहाँले बताउनुभयो। शुक्रबार दिउँसो 1 बजेका लागि तय भएको राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। बिहिबार बसेको बैठकले शुक्रबार दिउँसो 1 बजेका लागि बस्ने भने पनि संसद सचिवालयले सूचना टाँस गरी बैठक स्थगित भएको जनाएको हो। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक भने 13 चैतसम्मका लागि स्थगित गरिएको छ। सरकारले गठन गरेका कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले 25 जनाभन्दा बढी मानिस एकैपटक जम्मा हुन नपाउने निर्णय गरेसँगै यसको प्रभाव संघीय संसदको दुवै सदनमा परेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका आन्तरिक विमानस्थलको सरसफाईमा तीव्र सुधार गरिने बताउनु भएको छ। मजदुरहरूलाई आवश्यक तालिम र आधुनिक सामग्रीको प्रबन्ध गरेर सरसफाईमा परिवर्तन ल्याइने उहाँको भनाइ छ। शुक्रबार मन्त्रालयमा आयोजित गैर आवासीय नेपाली संघ एनआरएनएले तयार पारेको देशभरका 11 विमानस्थलको सरसफाई अवस्थाको अडिट हस्तान्तरण कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विमानस्थलहरूको सरसफाईका लागि सरकारले काम गर्ने बताउनुभयो। अडिटमा हाल विमानस्थलहरूका सरसफाईको अवस्था, समस्या, कानुनी समस्या र आगामी दिनमा गर्नुपर्ने कामहरूको सूची र सुझाव समावेश छ। मन्त्री भट्टराईले यी सुझावहरू महत्त्वपूर्ण भएको भन्दै ती सुझावका आधारमा विमानस्थलहरूको सरसफाई सुरु गराउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन समेत दिनुभयो। उहाँले ती सबै सुझावहरू सम्बन्धित विमानस्थलहरूमा पठाइदिन मन्त्रालयका सहसचिव सुरेश आचार्यलाई निर्देशन दिनुभएको हो। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै देशभरका अदालतहरू आइतबारदेखि 2 साता बन्द हुने भएका छन्। शुक्रबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा बसेको पूर्ण इजलासको बैठकले अदालतहरू आगामी चैत्र 22 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो। बन्दी प्रत्यक्षीकरणका रिटहरूमाथि भने कारबाही नरोकिने सर्वोच्चले जनाएको छ। सरकारले कोरोना विरुद्धको लडाईँमा आफ्ना सबै शक्ति केन्द्रित गरेका बेला संसद समेत स्थगित भइसकेकाले न्यायपालिका पनि बन्द गरिन लागेको हो। यसअघि नै नेपाल बार एसोसिएसनले सम्पूर्ण सुनवाई स्थगित गर्न सर्वोच्चलाई आग्रह गरेको थियो। भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले कोरोना भाइरसको संक्रमण रोक्ने उद्देश्यले राजधानीका विभिन्न वृद्ध आश्रममा आजदेखि मास्क तथा हात धुने सामग्रीको वितरण सुरु गरेको छ। फाउन्डेसनले चापागाउँ, कलङ्की, शान्तिनगर स्थित निसहाय सेवा सदन, ज्येष्ठ नागरिक आवास गृह र बुढा नीलकण्ठ, गोल्फुटारमा रहेको दिव्य सेवा निकेतन, ज्येष्ठ नागरिक आश्रय लगायतका स्थानमा पुगी वृद्ध वृद्धालाई मास्क, सेनिटाइजर र साबुन वितरण गरिएको फाउन्डेसनकी कार्य समिति सदस्य लिमा अधिकारीले जानकारी दिनुभयो। विश्वभर फैलिएको उक्त रोगबाट वृद्ध वृद्धा बढी प्रभावित भएको र मृत्यु हुनेमा पनि वृद्ध वृद्धा नै बढिरहेको तथ्याङ्क सार्वजनिक भइरहेकाले आफूहरूको ध्यान वृद्ध आश्रममा गएको अधिकारीले बताउनुभयो।
हजुर, जस्तो ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिनुभएको थाहा छ है। अनि अहिले हामीले चाहिँ यो बेलामा चाहिँ तपाईँहरूलाई विश्वव्यापी यो कोरोना भाइरस केही महामारी फैलिएको भनेर अलिअलि सुन्नु भएको छ? त्यो चाहिँ फैलिएको छ कि अब नेपालमा त आइसकेको छैन, तर हामी त सतर्क हुनु पर्यो नि। त्यसले त सबैभन्दा धेरै चाहिँ तपाईँहरू जस्तो 60 काटेको आमा बुवाहरूलाई चाहिँ अलिक चाँडो छुन्छ क्या, किनभने तपाईँहरूको शरीर अलिक कमजोर हुन्छ नि त, त्यही भएर तपाईहरुलाई बचाउन कसरी बच्ने भनेर चाहिँ हामीले चाहिँ यो सचेतनाको कार्यक्रमहरू चाहिँ यो फाउन्डेसनले, हाम्रो फाउन्डेसनले हिजोदेखि गर्दै आएको छ कि काठमाडौँको विभिन्न ठाउँमा वृद्धाश्रमहरू गएर, ललितपुरको जस्तै भक्तपुरका विभिन्न वृद्धाश्रममा गएर चाहिँ हामी गर्दैछौँ।
स्वयंसेवक टोलीमा विश्व स्वास्थ्य संगठन WHOबाट मान्यता प्राप्त विशेषज्ञ स्वास्थ्यकर्मी समेत संलग्न रहेको फाउन्डेसनले जनाएको छ। कोरोना संक्रमणको त्रास रहुन्जेल सचेतनामूलक गतिविधि जारी राख्ने जनाएको छ। फाउन्डेसनले उपत्यकाका तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका सबै वृद्ध आश्रममा सामग्री वितरण गर्ने योजना तय गरेको छ। पूर्व अर्थमन्त्री एवं कम्युनिस्ट नेता स्वर्गीय भरतमोहन अधिकारीको नाममा स्थापित फाउन्डेसन सामाजिक कार्यमा सक्रिय छ। अर्थमन्त्री भएका बेला सामाजिक सुरक्षा भत्ता दिन सुरु गरेका कारण अधिकारी वृद्ध वृद्धामाझ लोकप्रिय हुनुहुन्थ्यो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि काठमाडौँ न्यू रोड स्थित सङ्कटा मन्दिरमा भक्तजनहरूलाई प्रवेशमा रोक लगाएको छ। शुक्रबारदेखि काठमाडौँको सङ्कटा मन्दिर, तेभाल भद्रकाली मन्दिर, बटुक भद्रकाली मन्दिरहरूमा नियमित नित्य पूजा बाहेक भक्तजनहरूलाई प्रवेश निषेध गरेको काठमाडौँ महानगरले जनाएको छ। काठमाडौँ महानगरको 22 नम्बर वडाले सङ्कटा मन्दिर संरक्षण तथा व्यवस्थापन समितिलाई पत्रचार गर्दै सो सूचना जारी गरेको हो। यसअघि सरकारले बुधबार 25 जना भन्दा बढी मानिस एकै स्थानमा भेला नहुन आग्रह गरेको छ। चितवनको भरतपुरमा 72 घण्टामै कोरोना विशेष अस्पताल निर्माण गरी सेवा सुरु गरिएको छ। भरतपुर महानगरपालिका 10 मा रहेको चितवन प्रदर्शनी केन्द्रमा तयार गरिएको अस्पतालको बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री युवराज दुलालले अस्पतालको सेवा प्रारम्भ भएको घोषणा गर्नुभयो। अस्पतालको बहिरङ्ग सेवा तथा जनरल वार्ड शुक्रबारबाटै सञ्चालनमा आएको छ। महानगरपालिकाका मेयर रेणु दाहालले सेवामा कति पनि कन्जुस्याई नगरिने भन्दै बिरामी र स्वास्थ्यकर्मीको सुरक्षामा महानगर गम्भीर रहेको बताउनुभयो। संघीय सरकारबाट सहयोग प्राप्त नभई महानगरले विकास बजेट कटौती गरेर भए पनि स्वास्थ्यकर्मीलाई सुविधा उपलब्ध गराउने उहाँले बताउनुभयो। कोरोना नियन्त्रण कार्यदल चितवनका प्रवक्ता डाक्टर भोजराज अधिकारीका अनुसार अस्पतालमा परिचालन हुने चिकित्सक, कर्मचारी र स्वास्थ्यकर्मीलाई विश्व स्वास्थ्य संगठनको निर्देशन अनुसार आवश्यक तालिम समेत दिएको छ। अस्पताल सञ्चालनका लागि जिल्लाका 2 सरकारी र 2 निजी मेडिकल कलेजबाट आवश्यक शय्या ल्याइएको छ। प्रयोगशाला, रेडियोलोजी लगायतका सेवाहरूका लागि निजी अस्पतालले सहयोग गरेका छन्। अस्पतालमा 10 शय्याको सघन उपचार कक्ष र 10 शय्याको हाई डिपेन्डेन्ट युनिट समेत सञ्चालन गरिने डाक्टर अधिकारीले बताउनुभयो। मुस्लिम आयोगले पदाधिकारी नियुक्ति नगर्दा कार्य सम्पादनमा समस्या भएको जनाएको छ। मुस्लिम आयोगले एक वर्ष पूरा भएको अवसरमा शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पदाधिकारी नियुक्त गर्न समेत ध्यानाकर्षण गराएको छ। आयोगमा अझै 4 जना पदाधिकारी रिक्त रहेका छन्। एक वर्षको प्रगति सार्वजनिक गर्दै आयोगले मुस्लिम महिलाका लागि लैङ्गिक हिंसा विरुद्धको कानुनी सचेतना र अधिकार प्रवर्धन सम्बन्धी एकदिने जिल्ला स्तरीय तालिम कार्यान्वयनको चरणमा रहेको जनाएको छ। त्यस्तै निजामती सेवामा मुस्लिमको पहुँच अभिवृद्धि गर्न दोस्रो पटक शाखा अधिकृत र नायब सुब्बाको लोक सेवा आयोगको प्रथम चरणको कक्षा सञ्चालन गरेको तथा नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले 3वटा विषयमा अध्ययन अनुसन्धान सुरु गरिएको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो।
मस्जिदमा धेरै न्यून उपस्थितिमा नमाज पढेको छ र मदरसाहरू पनि हामीले बन्द गर्ने सूचना हामीले निर्णय गरे पश्चात मदरसा पनि बन्द भएको अवस्था छ र त्यस्तै हामीले चाहिँ मुस्लिम आयोगको अपिल पनि हामीले गरेछौँ र विभिन्न चाहिँ यसको रोकथामको लागि चेतनामूलक कार्यक्रम पनि हामीले चाहिँ गर्ने योजना बनाएका छौँ।
आयोगले नियमित रूपमा पढिने नमाज र शुक्रबारका दिन पढिने जुम्ना नामक सकेसम्म घरमै पढ्न पनि आग्रह गरेको छ। सन् 2012मा भएको निर्भयाको सामूहिक बलात्कारका चारै अभियुक्तलाई भारतमा शुक्रबार फाँसी दिएको छ।
समाचार एजेन्सीहरूका अनुसार दिल्लीको तिहाड जेलमा बिहान 5:30 बजे चारैजनालाई मृत्युदण्ड दिएको हो। बलात्कारमा संलग्न अक्षय कुमार सिंह, पवन गुप्ता, विनय शर्मा र मुकेश सिंहलाई दिल्ली स्थित तिहाड जेलमा फाँसी दिएको हो। चारैजनालाई एकैपटक फाँसी दिएको जनाइएको छ। फाँसी दिएपछि निर्भयाका बाबुले देशमा महिला मुद्दामा छिटो फैसला हुने कानुन आवश्यक परेको बताएका थिए। सन् 2012मा निर्भयालाई बसभित्र सामूहिक बलात्कार गरिएको थियो। निर्भयाको उपचारका क्रममा ज्यान गएको थियो। भारतमा निर्भयाको ज्यान गएपछि अमानवीय घटना भन्दै चर्को विरोध भएको थियो। विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्न नेपाल ओलम्पिक कमिटिले खेलाडीहरूका लागि सचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। शुक्रबार ललितपुरमा कमिटिले चिकित्सकहरूको सहभागितामा खेलाडीहरूका लागि सचेतनामूलक कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा चिकित्सकहरूले खेल क्षेत्र र खेलाडीहरूमा कोरोनाले पार्न सक्ने प्रभाव र यसबाट बच्ने उपायका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले खेलाडीहरूको समस्यामा कमिटी सदैव साथ रहेको बताउनुभयो। उहाँले विशेष परिस्थिति भएकाले उपलब्ध खेलाडीहरूका लागि सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो।
खेलकुद क्षेत्रमा चिनेका हाम्रा खेलाडीहरू जस्तै दीपक विष्ट, सङ्गिना, दीपक श्रेष्ठ लगायतका तपाईँहरू जो यो एउटा ओलम्पिकको तयारीमा हुनुहुन्छ र प्रतिनिधिमूलक ढङ्गबाट आज हामीले यहाँ बोलाएका छौँ र एउटा मेसेज हामीले खेलकुदको क्षेत्रमा खेलाडीहरूलाई यो अवस्थामा हामी चाहिँ नि यसरी आफ्नो एउटा चाहिँ नि खेललाई, फिटनेसलाई कन्टिन्यू राख्नुपर्छ र यो रोगको बारेमा पनि हामी धेरै चाहिँ नि भयभीत र त्रसित हुने भन्दा पनि यसबाट बच्नको लागि गर्नुपर्ने उपायहरूको विषयमा हामीले त्यो खालको एउटा चाहिँ नि एवेरनेसहरू लैजान सक्यौँ भने पनि त्यसले हाम्रो खेलाडीहरूको खेल जीवनलाई कन्टिन्यू गर्नको लागि एक खालको एउटा वातावरण तयार गर्न सक्छ भन्ने हाम्रो चाहिँ नि सोचाइ हो।
आगामी दिनमा अनुकूल परिस्थिति हेरेर थप कार्यक्रमको आयोजना गरिने बताउनुभयो। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध लड्न विश्व फुटबलको सर्वोच्च निकाय फिफाले $10 मिलियन आर्थिक सहयोग गरेको छ। फिफाले बिहिबार कोरोना विरुद्ध लड्न विश्व स्वास्थ्य संगठन WHOलाई 10 मिलियन सहयोग गर्ने घोषणा गरेको हो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले कोरोनाबाट प्रभावित फुटबल समुदायका सदस्यहरूलाई सहयोग पुर्याउन विश्वव्यापी फुटबल सहयोग कोष स्थापना गर्ने समेत बताएका छन्। त्यस्तै फिफाले युरोकप फुटबल र कोपा अमेरिका फुटबल स्थगित गर्ने निर्णयलाई समेत स्वीकृत गरेको छ। चीनबाट फैलिएको कोरोनाका कारण विश्वभर हजारौं मानिसको मृत्यु भइसकेको छ भने लाखौं मानिस संक्रमित भएका छन्। कोरोनाका कारण फुटबल खेलाडी तथा प्रशिक्षक समेत संक्रमित भएका छन्। हवस् त, नाइस समाचार अहिलेलाई यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।